प्रतिनिधि सभाले आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गर्यो। क्यालेन्डरमा परेन प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा असार 7 गतेदेखि 9 गतेसम्म पहिलो महाधिवेशन चितवनमा गर्ने मिति तय। रासोपाको विधिमा फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। छानबिनको दायरामा रहेका पूर्व गृहमन्त्री सुदन गुरुङद्वारा गल्ती गरेको प्रमाणित भए सरकारले छोड्दैन भन्ने प्रतिक्रिया। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने सुदन गुरुङले क्लिन चिट पाउँछन्, उनै फेरि गृहमन्त्री बन्छन्। भारतले चिनी निर्यात रोक्ने भनेपछि नेपालमा सुरु भयो आत्मनिर्भरताको बहस। उद्योग मन्त्रालयले भन्यो 8 महिनालाई पुग्ने चिनी मौजदात छ, अनावश्यक चिनी सञ्चित नगर्नु। प्रधानमन्त्री कार्यालयबाट हुँ भन्दै दैलेखका एक वडा सचिवलाई धाक धम्की दिने प्रकाश खड्का पक्राउ। ती व्यक्तिलाई कडा कारवाही गर्न मन्त्री परिषदको कार्यालयद्वारा निर्देशन। भारतले 18 वैशाखदेखि लागू गरेको नयाँ एसओपी अनुसार नेपाली चियाको प्रत्येक खेपको ल्याब परीक्षण अनिवार्य भनेपछि निर्यात पूर्ण रूपमा ठप्प। सहज भएन चिया निर्यात, प्रधानमन्त्रीले नै हस्तक्षेप गर्नुपर्ने व्यवसायीको माग। गगन कुमार थापा सिंहको कंग्रेसको सभापति बन्न नसकेको नेता पूर्ण बहादुर खड्काको भनाई। कंग्रेस छिन्न भिन्न अवस्थामा पुगिसकेको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा स्वदेशी उत्पादन याक चिजको प्रमोसन गर्दै नयाँ फोटो सार्वजनिक। ऊर्जा आपूर्ति बनाइराख्न अन्तर्राष्ट्रिय समुदाय लाग्नुपर्नेमा नेपालको जोड। एसई पास गरेका 55 विद्यार्थीका लागि रासोपा सांसदको पूर्ण छात्रवृत्ति कार्यक्रम। रासोपा सांसद केपी खनालले गरिब र विपन्न परिवारका लागि छात्रवृत्ति घोषणा गरे। सरकार परिवर्तनको चर्चाले सुदूरपश्चिममा तरंग। काठमाडौँ महानगरपालिकाद्वारा सुकुम्बासी बस्तीबाट विस्थापित भएका बालबालिकाको शिक्षामा विशेष पहल। निर्माणाधीन ऊर्जा परियोजनामा ढिलाइ हुँदा लागत वृद्धि हुने भएकाले निर्धारित समयमै सम्पन्न हुने गरी तीव्र गतिमा काम गर्न ऊर्जा मन्त्रीको निर्देशन। पार्टी अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा शनिबार बस्ने भनिएको एमालेको बैठक अब सोमबार बस्ने। 100 रुपियाँ बढेको सामानमा भन्सार शुल्क लिने निर्णयमा सर्वोच्चको रोक। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरे सिद्ध बाबा सुरुङ मार्गको अनुगमन। अब नेपालमै विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरको साइबर सुरक्षा, एआई र डेटा साइन्सका पाठ्यक्रम पढ्न पाउने। काठमाडौँ महानगरले सुकुम्बासी बस्तीका 14 जना बालबालिकालाई होस्टेल पठायो। नेपालमै पहिलो पटक हरित हाइड्रोजनबाट खाना पकाउने प्रविधिको विकास। ताप्लेजुङमा नो केबल कार पक्षले खबरदारी सभा गर्ने, आतंक फैलाए प्रतिकारमा उत्रने केबल कार पक्षधरको चेतावनी। 10 महिनामा कर्णालीमा 30% पनि बजेट खर्च भएन, अब 70% बजेट खर्च हुनै मुस्किल। गर्मीका कारण कञ्चनपुरका 2 नगरपालिकामा विद्यालय बिहानी सत्रमा सञ्चालन हुने। नेपाल बंगलादेश सांस्कृतिक सम्बन्ध प्रवर्धन गर्न नेपाल फेस्टिभल आयोजना। जेठ 7 गते राष्ट्रिय सभामा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची। सरकारी अस्पतालका गोदाममा करोडौंका उपकरणहरू प्रयोगविहीन। महालेखाको प्रतिवेदन अनुसार सरकारी स्वास्थ्य निकायहरूमा 51 करोड 49 लाखका उपकरण थन्किए। सेती प्रादेशिक अस्पतालमा अक्सिजन सिलिन्डर पड्कियो। पार्किङमा राखिएको स्कर्पियो जलेर नष्ट। रसुवामा 9वटा राष्ट्रिय गौरवका जलविद्युत योजनाले उत्पादन दिन थाले। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनकपुर धाम सम्पदा यात्रा आयोजना। नेपाल प्रहरीका 149 डीएसपीको एकैसाथ सरुवा। नारायणघाट बुटवल सडकको भौतिक प्रगति 91%। कृषि विभागले भन्यो भण्डारण गरिएका अनाज जोगाउन सतर्कता अपनाउनु। नासाको रोमन टेलिस्कोपले खोज्नेछ अन्तरिक्षका अदृश्य न्युट्रोन ताराहरू। इजरायल र लेबनान बीच युद्ध विराम 45 दिनका लागि थप, दुई देशबीच वार्ताको प्रयास हुने। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा कुशलको शानदार शतक। अमेरिका विरुद्ध नेपाल 9 विकेटले विजयी। साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको घोषणा। र 3 वर्षपछि फर्कियो 13औं महिना। के हो पुरुषोत्तम मासको रहस्य? जान्नुहोस् वैज्ञानिक र शास्त्रीय आधार। मलमास बारे रिपोर्ट पनि छ। समाचारलाई अन्तिमसम्म सुन्नुहोला। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 3 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मे 17 तारिक 2026, अधिक ज्येष्ठ शुक्ल प्रतिपदा। आजबाट अधिक मास आरम्भ हुँदैछ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रतिनिधि सभाले आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गरेको छ। तर उक्त क्यालेन्डरमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम भने परेको छैन। प्रतिनिधि सभा नियमावली नियम 56मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछ भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुन नसके लगत्तै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ। तर यस्तो प्रावधान आगामी असार 15 गतेसम्मको संसदीय क्यालेण्डरमा परेको छैन। प्रतिनिधि सभा नियमावली अनुसार जेठ महिनामा एउटा र असार महिनामा अर्को गरी दुईवटा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुनुपर्ने हो। तर दुवै महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम गर्ने विषय संसदीय क्यालेण्डरमा आएको छैन। बजेटसँग सम्बन्धित विषयमा बढी छलफल हुने भएकाले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम संसदीय क्यालेण्डरमा नपरेको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले बताउनुभयो। संसदीय क्यालेण्डर अनुसार जेठ 4 गतेबाट प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल प्रारम्भ हुनेछ। 5 गते पनि यसमाथि नै छलफल हुनेछ। 6 गते विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफलमा उठेका पत्रहरूको जवाफ दिने कार्यक्रम छ। जेठ 13 गते आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश हुनेछ। 15 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति टेबुल हुनेछ। सोही दिन आर्थिक विधेयक पेश हुनेछ। जेठ 18 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुनेछ। जेठ 20 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल र अर्थमन्त्रीबाट जवाफ व्यक्त हुनेछ। सोही दिन विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत हुनेछ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापना भएको 4 वर्ष पुगेकै दिनबाट सुरु हुने गरी प्रथम महाधिवेशनको मिति तय गरेको छ। 7 असार 2079मा स्थापना भएको रासोपाले आगामी 7 देखि 9 असारसम्म पहिलो महाधिवेशन गर्ने भएको छ। विगतमा पटक पटक महाधिवेशनको मिति तय भए पनि स्थगित हुँदै आएको थियो। पछिल्लो पटक गत फागुनमा तोकिएको महाधिवेशनको मिति चुनावका कारणले स्थगित गरिएको थियो। चितवनमा सौराहामा भएको विस्तारित बैठकले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासोपाको 30 वैशाखमा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति र स्थान तय गरेको हो। रासोपाले पहिलो महाधिवेशन चितवनमा गर्ने गरी स्थान निश्चित गरेको छ। शनिबारदेखि विधिवत रूपमा रासोपामा महाधिवेशनमा केन्द्रित हुने भएको हो। जेठ 2 मा तदर्थ समिति गठन हुन नसकेका वडा र 9 जेठमा तदर्थ समिति नभएका पालिकाहरूको वडा भेलाको आयोजना गरिएको छ। ती भेलाबाट यसअघि समिति बन्न नसकेका वडा र पालिकामा तदर्थ समिति बनाइँदैछ। तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर ल्याउनेमा आफू ढुक्क रहेको बताउनु भएको छ। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उहाँले आफूले कुनै पनि गलत काम नगरेको दावी गर्नुभएको छ। पत्रकारहरूसँग कुरा गर्दै गुरुङले भन्नुभयो, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन। हाम्रै श्रम मन्त्रीलाई त छोडेन, मलाई झन कुनै हालतमा छोड्दैन। पहिलेका दलहरू जस्तो यताउति म्यानिपुलेट गरेर वासिङ मेसिनमा धोएर ल्यायो भन्ने हाम्रोमा हुँदैन। गुरुङले समिति गठन हुनु अघि नै दलका प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम त छैन नि भनेर प्रश्न गरेको समेत बताउनुभयो। उहाँले थप्नुभयो, नेताहरूले गलत गरेको पाइए कारवाही हुन्छ भनेर पहिल्यै सचेत गराइसकेका छन्। म ढुक्क छु, मेरो कुनै गल्ती छैन। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने पूर्व प्रधानमन्त्री सुदन गुरुङमाथि भइरहेको छानबिनलाई केवल औपचारिकताका लागि मात्रै भएको बताउनु भएको छ। संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले गुरुङले सफाई पाउने र पुनः शक्तिमा फर्किने दावी गर्नुभएको छ। प्रसाईले वर्तमान छानबिन प्रक्रियामाथि संयम व्यक्त गर्दै भन्नुभयो, यो सबै उहाँलाई सफाई दिनका लागि गरिएको प्रपञ्च हो। सुदन गुरुङले क्लिन चिट पाउनुहुन्छ र फेरि उहाँ नै गृहमन्त्री बनेर आउनुहुन्छ। उहाँले सुकुम्बासीका घरमा डोजर चल्दा चल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको घर पुगेपछि रोकिएको उदाहरण दिँदै कानूनी कारबाहीमा विभेद भइरहेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै प्रसाईले नक्साको राजनीति भन्दा भूमि फिर्ताको ठोस पहल हुनुपर्नेमा जोड़ दिनुभयो। मेयर हुँदा बालेनले ग्रेटर नेपालको नक्सा राखेको प्रसंगमा उहाँले भन्नुभयो, बालेनजी अध्यादेश नै ल्याउने भए 10,000 सेना लिम्पियाधुरा र लिपुलेख पठाउँछु भनेर ल्याउनुहोस्, जनताले यसलाई समर्थन गर्छन्। धोबी खोलामा सुकुम्बासी बस्तीमा नामावली संकलन गर्न सेना पठाउनुभन्दा सीमा र रक्षामा ध्यान दिन उहाँले सुझाव दिनुभएको छ। भारतले चिनी निर्यात रोक्ने निर्णय गरेसँगै नेपालमा फेरि चिनीमा आत्मनिर्भर बन्नुपर्ने बहस सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सरोकारवालाहरूलाई बोलाएर बहस सुरु गर्नुभएको हो। आम उपभोक्ताको हित, बजार मूल्यको स्थिरता तथा चिनीको सहज उपलब्धताका सम्बन्धमा उद्योग मन्त्री गौरी कुमारीले हालै नेपाल चिनी उत्पादक संघका पदाधिकारी र सरोकारवाला मन्त्रालय निकायका प्रतिनिधिसँग छलफल गरेको मन्त्रालयले जनाएको छ। उक्त छलफलमा चिनीमा मुलुकलाई आत्मनिर्भर बनाउन उन्नत जातका उखु खेती मार्फत उत्पादन वृद्धिको योजना अघि सार्ने विकल्पमा कुराकानी भएको स्रोतले बतायो। सरोकारवालाले उद्योग मन्त्रालयलाई कृषि, वन तथा पर्यावरण मन्त्रालय मार्फत नेपालमा सञ्चालित चिनी उद्योगको उत्पादन क्षमता अभिवृद्धि गर्ने र किसानलाई उखु खेतीमा आधुनिक प्रविधिको प्रयोगमा सहजीकरण गर्ने योजनामा काम गर्नुपर्ने सुझाव दिनुभएको छ। भारत सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाए पनि नेपालमा करिब 8 महिनाको माग धान्न सक्ने चिनी मौजदात रहेको सरकारले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै बजारमा चिनीको अभाव हुन नदिन र मूल्य स्थिर राख्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएको हो। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार नेपालमा सञ्चालनमा रहेका चिनी उद्योगहरू खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग गरी करिब 8 महिनाको माग पूरा गर्ने गरी चिनी सुरक्षित रहेको जनाइएको छ। भारतले चिनी निर्यात सम्बन्धी नीतिगत व्यवस्थामा परिवर्तन गरेपछि उत्पन्न हुन सक्ने चुनौतीलाई दृष्टिगत गर्दै मन्त्रालयले आपूर्ति व्यवस्थापनलाई प्राथमिकतामा राखेको जनाएको छ। चिनीको सहज उपलब्धताका विषयमा मन्त्री गौरी कुमारीले नेपाल चिनी उत्पादक संघका पदाधिकारी र सरोकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री कार्यालयबाट हुँ भन्दै दैलेखका एक वडा सचिवलाई धम्की दिने प्रकाश खड्का पक्राउ परेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक घर भई काठमाडौँको शङ्खमूल बसिरहेका 22 वर्षीय खड्का काठमाडौँबाट पक्राउ परेका हुन्। खड्कालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले जानकारी दिनुभएको छ। खड्काले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हुँ भन्दै दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई टेलिफोन गरेर निकै अशिष्ट र अमर्यादित भाषामा धम्क्याएको अडियो सामाजिक सञ्जालमा छाएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह तथा प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको नाम लिएर दैलेखका वडा सचिवलाई धम्क्याउने व्यक्तिलाई कारवाही गर्न निर्देशन दिइएको छ। अडियो भाइरल भएको र सोही घटनाबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गम्भीर ध्यानाकर्षण भएको भन्दै ती व्यक्तिलाई कारवाहीको निर्देशन दिइसकेको छ। कार्यालयका प्रवक्ता हेमराज अर्यालले एक प्रेस विज्ञप्ति जारी गर्दै कर्मचारी थर्काउने खड्कालाई कारवाही गर्न भनिसकेको जानकारी दिनुभएको हो। विगत 2 सातादेखि नेपालबाट भारततर्फ हुने चिया निर्यात पूर्ण रूपमा ठप्प छ। भारतीय चिया बोर्डले 18 वैशाखदेखि लागू हुने गरी भारत आयात हुने चियामा नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जारी गरेपछि सिमानामा अवरोध कायमै छ। नयाँ निर्देशिका अनुसार भारत प्रवेश गर्ने नेपाली चियाको प्रत्येक ट्रक र खेपको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण ल्याब टेस्ट अनिवार्य गरिएपछि नेपाली चिया उद्योगी, व्यवसायी र किसानहरू ठूलो मारमा परेका छन्। नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत निरन्तर कूटनीतिक पहल भइरहे पनि हालसम्म कुनै निष्कर्ष निस्किएको छैन। व्यवसायीहरूका अनुसार नेपाली दूतावासले भारतको वाणिज्य मन्त्रालय र भारतीय चिया बोर्डका अधिकारीहरूसँग नियमित संवाद गरी भारतलाई अवरोध खुलाउन आग्रह गरेको थियो। तर पनि भारतीय पक्षले आफ्नो नयाँ निर्देशिकालाई देखाउँदै तत्काल पुरानै अवस्थामा निर्यात सुरु गर्न मानेको छैन। कूटनीतिक र प्रशासनिक तहबाट भइरहेका यी प्रयासले सार्थकता नपाएपछि नेपाली चिया उद्योगी, व्यवसायी र किसानहरूमा अन्यल सृजना भएको छ। मन्त्रालय र दूतावास मार्फत भइरहेका कूटनीतिक तथा प्रशासनिक प्रयासहरू निष्कर्षविहीन बनेपछि चिया व्यवसायीले अवरोध खुलाउन प्रधानमन्त्री स्तरबाटै प्रत्यक्ष हस्तक्षेप हुनुपर्ने माग गरेका छन्। यस्ता समस्या आउँदा तत्कालीन प्रधानमन्त्रीले सिधै भारतीय समकक्षीलाई फोन गरेर तत्काल अवरोध खुलाएको स्मरण गर्दै अहिले पनि सोही प्रकृतिको उच्चस्तरीय राजनीतिक संवाद आवश्यक रहेको उनीहरू बताउँछन्। तल्लो तहको कूटनीतिक पहलले मात्रै भारतले खडा गरेको नयाँ झमेला नसुल्झने निष्कर्ष निकाल्दै व्यवसायीहरूले नेपालको प्रमुख निर्यात योग्य कृषि उपजको बजार जोगाउन वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहबाटै तत्काल ठोस र प्रत्यक्ष पहल हुनुपर्ने उनीहरूले माग गरेका छन्। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले गगन कुमार थापा सिंगो कंग्रेसको सभापति बन्न नसकेको बताउनु भएको छ। उहाँले आफूसँग भेट गर्न आएका बेला सिंगो पार्टीको सभापति बन्न आग्रह गरेको उल्लेख गर्दै अहिलेको पार्टी सभापति थापा सानेपाको मात्रै सभापति रहेको बताउनुभयो। नेपाली कंग्रेस कर्णाली प्रदेश कार्यसमितिको आयोजनामा नेपाली कंग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषयक विचार गोष्ठीमा पूर्व कार्यवाहक सभापति खड्काले पार्टी विभाजनको डिलमा रहेको बताउनुभयो। उहाँले तत्कालीन समयमा गिरिजा प्रसाद कोइरालाका कारणले पार्टी फुटेको र उहाँकै कारणले पार्टी एकीकरण पनि भएको बताउँदै अहिले पनि पार्टी फुटाउने वा जुटाउने सम्पूर्ण हात सभापति थापासँगै रहेको बताउनुभयो। खड्काले विशेष महाधिवेशनका कारणले कंग्रेस प्रतिनिधि सभाको निर्वाचनमा खुम्चिएको बताउनु भएको छ। यस क्रममा उहाँले कर्णाली प्रदेश कार्य समितिले शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टी छिन्न भिन्न अवस्थामा रहेकोले पार्टीलाई एकताबद्ध र मजबुत बनाउने उद्देश्य आफूहरू क्रियाशील रहेको बताउनु भएको छ। पूर्व कार्यवाहक सभापति खड्काले पार्टी विभाजनको अवस्थामा गएको भन्दै यसलाई रोक्न पार्टी नेता र कार्यकर्ता गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। नेपालले ऊर्जा तथा आपूर्ति श्रृङ्खलाका अवरोध रोक्न अन्तर्राष्ट्रिय समुदाय लाग्नुपर्नेमा जोड़ दिएको छ। राष्ट्रसंघीय आर्थिक तथा सामाजिक परिषदको विशेष बैठकलाई श्रव्य दृश्यका माध्यमबाट सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले उक्त कुरामा जोड़ दिनुभयो। संयुक्त राष्ट्रसंघका लागि नियोग स्थित नेपालको स्थायी नियोगका अनुसार मन्त्री खनालले वैश्विक ऊर्जा तथा आपूर्ति श्रृङ्खलामा आइरहेका अवरोधहरू र त्यसले दिगो विकासमा पार्ने असरहरूबारे मन्तव्य व्यक्त गर्दै पश्चिम एसियाको द्वन्द्वले नेपाललाई प्रभावित पारेको बताउनुभयो। मन्त्री खनालले भन्नुभयो, पश्चिम एसिया द्वन्द्वले यहाँ काम गर्ने 20 लाख भन्दा बढी नेपालीका परिवारलाई बढ्दो ऊर्जा मूल्य, घट्दो विप्रेषण र पर्यटनमा आएको सुस्तीले जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। द्वन्द्वका कारण उत्पन्न संकटमा सबैभन्दा बढी भार साना र अति कम विकसित राष्ट्रहरूलाई परेकोले ती देशलाई एक्लै नछाडी हस्तक्षेप गर्नु अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारी भएको मन्त्री खनालले बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो नयाँ फोटो सार्वजनिक गर्नुभएको छ। गत शनिबार सेतो सर्ट लगाएको फोटो सार्वजनिक गरेपछि त्यसले फेसबुक चर्चा पाएको थियो। हिजो शनिबार पनि पुनः उहाँले फोटो सार्वजनिक गर्नुभएको छ। तर यसपटक उहाँले स्वदेशी उत्पादन याक चिजको प्रमोसन गर्नुभएको छ। डीडीसीले उत्पादन गर्दै आएको याक चिज खाँदै गरेको फोटो उहाँले आफ्नो फेसबुकबाट सार्वजनिक गर्नुभएको हो। दुग्ध विकास संस्थान डीडीसीले मुख्यतया उच्च पहाडी क्षेत्रमा पालिने चौरीको दुधबाट उच्च गुणस्तरको याक चिज उत्पादन गर्छ। डीडीसी मातहतका केन्द्रहरूबाट वार्षिक रूपमा करिब 36,000 केजी याक चिज उत्पादन गरिँदै आएको छ। रासोपा सांसद केपी खनालले एसईई पास गरेका विद्यार्थीहरूका लागि छात्रवृत्ति कार्यक्रमको घोषणा गर्नुभएको छ। आफ्नो क्षेत्रका गरिब, जेहेन्दार र विपन्न परिवारका विद्यार्थीहरूका लागि एमपी स्कलरसिप प्रोग्राम अन्तर्गत उहाँले 55 जना विद्यार्थीका लागि छात्रवृत्तिको घोषणा गर्नुभएको हो। चुनावको बेलामा अभिभावकहरूले आफूप्रति देखेको आशालाई छात्रवृत्ति कार्यक्रम मार्फत अभिभावकसम्म पुग्ने प्रयास आफूले गरेको उहाँले बताउनुभयो। 55 विद्यार्थी 55 सपना शीर्षक दिएर उहाँले घोषणा गरेको पूर्ण छात्रवृत्ति कार्यक्रममा सहभागी हुन फारम भर्न भन्दै एउटा लिंक पनि सेयर गर्नुभएको छ। आफू बसोबास गरिरहेको नजिक पर्ने पालिकाको केन्द्र छनौट गर्न आग्रह गर्दै बाँकी विषयहरू भिडियो सन्देश मार्फत जानकारी गराउने बताउनुभयो। प्रदेश सरकार परिवर्तनको चर्चाले सुदूरपश्चिम प्रदेशमा तरंग सृजना गरेको छ। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूबीच प्रदेशहरूमा सरकारको नेतृत्व परिवर्तनको गृह कार्य चलिरहेको छ। कांग्रेस र एमाले समीकरणलाई यथावत राख्दै प्रदेश सरकार परिवर्तन वा पुनर्गठनको विषयमा छलफल थालेका छन्। सोही छलफलपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह काठमाडौँ पुग्नु भएको छ। शाहले भक्तपुर स्थित डुन्डु पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली र पार्टी सभापति गगन कुमार थापासँग छलफल गर्नुभएको छ। स्रोतका अनुसार शाहले प्रदेश सरकारबारे शीघ्र निर्णय दिन दुवै नेतासँग आग्रह गर्नुभएको छ। मुख्यमन्त्रीज्यूले एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस पार्टी सभापति गगन कुमार थापासँग छुट्टा छुट्टै कुराकानी गर्नुभएको छ। प्रदेश सरकारको विषयमा छिटो निर्णय गरिदिनुस् भन्ने उहाँको माग हो। शाह निकट स्रोतले भन्यो, दुवै नेताबाट परामर्श गरिरहेका छौं, चाँडै टुङ्गो लाग्छ भन्ने कुरा आएको छ। एमाले अध्यक्ष ओलीले शाहलाई नेकपा समेतलाई मिलाएर प्रदेश सरकारमा सामेल गराउने बारे छलफल भइरहेको भन्नुभएको थियो भने सभापति थापाले पनि सबै दलबीच कुराकानी भइरहेको बताउनु भएको थियो। एमालेसँग कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले सुदूरपश्चिममा कंग्रेस र कोशीमा एमाले पूरा अवधि सरकारको नेतृत्व गर्ने समझदारी गर्नुभएको थियो। विशेष महाधिवेशनबाट सभापति बन्नुभएका थापाले एमालेसँगको सत्ता सहकार्य तत्काल नतोड्ने तर सरकारको नेतृत्व परिवर्तन वा मन्त्री हेरफेर गरेर रणनीति लिनुभएको छ। उपसभापति विश्वप्रकाश शर्मालाई एमाले सहितका दलसँग प्रदेश सरकारका विषयमा छलफल गर्ने अधिकार थाल्नु भएको थियो। कर्णाली र सुदूरपश्चिमको प्रदेश स्तरीय भेला सकेर काठमाडौँ फर्किएपछि शर्माले डुन्डु पुगेर एक चरणमा ओलीसँग पनि छलफल गरिसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीबाट विस्थापित भएका बालबालिकाको शिक्षामा विशेष पहल गरेको छ। महानगरपालिका, निजी विद्यालयका छाता संगठनहरू तथा एनप्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार उनीहरूले माध्यमिक तह परीक्षासम्म पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएका छन्। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास तथा छात्रावासको खर्च विद्यालयले तिर्नेछ। महानगरपालिकाका अनुसार हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माविमा भर्ना गरिएको छ। त्यसैगरी 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधा सहित निजी विद्यालयमा अध्ययन गराउने सहमति भएको छ। तीमध्ये 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा हस्तान्तरण गरिएको महानगरले जानकारी दिएको छ। बागलुङको बडीगाउँ गाउँपालिकामा नेपालमै पहिलो पटक खाना पकाउने प्रयोजनका लागि हरित हाइड्रोजन ग्यास उत्पादन गर्ने प्रविधिको विकास गरिएको छ। खेर गइरहेको विद्युत र पानीको प्रयोग गरी उत्पादन गरिएको हाइड्रोजन ग्यासको सफल परीक्षणपछि अहिले सिलिन्डरमा भरेर चुल्हो बाल्न थालिएको हो। नमुना परियोजनाका रूपमा 3 वर्ष अघि सुरु गरिएको अध्ययन तथा अनुसन्धान सफल भएपछि हाइड्रोजन ग्यास उत्पादन गरी व्यावसायिक प्रयोगतर्फ अघि बढाइएको छ। परियोजना अन्तर्गत उत्पादन गरिएको ग्यासबाट चुल्हो बालेर सजिलै खाना पकाउन सकिन्छ। त्रिभुवन विश्वविद्यालय सहित विभिन्न देशका विश्वविद्यालय, वैज्ञानिक तथा प्राविधिक संस्थाको सहकार्यमा परियोजना सञ्चालन गरिएको हो। परियोजनाले अब हाइड्रोजन ग्यासको सुरक्षित वितरण प्रणाली र व्यावसायिक विस्तारका विषयमा थप अध्ययन अघि बढ्ने जनाएको छ। बडीगाड गाउँपालिका 2 गिरिङ दिखोला लघु जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत प्रयोग गरी हाइड्रोजन ग्यास निकालिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले निर्माणाधीन ऊर्जा परियोजनामा ढिलाइ हुँदा लागत वृद्धि हुने भएकाले निर्धारित समयमै सम्पन्न हुने गरी तीव्र गतिमा काम गर्न निर्देशन दिनुभएको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको निरीक्षणका क्रममा मन्त्री श्रेष्ठले आयोजना कार्यान्वयनमा ढिलासुस्ती नगर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले एक दिन काम रोकिँदा समेत परियोजनाको लागत उल्लेख रूपमा बढ्ने भएकाले यसतर्फ गम्भीर हुन आग्रह गर्दै स्पष्ट कार्यतालिका बनाएर पूर्ण क्षमताका साथ काम अघि बढाउन निर्देशन दिनुभयो। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक सारेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा बैठक शनिबार बस्ने भनिए पनि अब भने आगामी सोमबार बस्ने भएको कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि एमालेको सचिवालय बैठक पहिलो पटक बस्न लागेको हो। निर्वाचनमा अपेक्षा अनुसार परिणाम नआएपछि पार्टीभित्र नेतृत्वमाथि दबाव बढ्दै गएको चर्चा चलिरहेका बेला अध्यक्ष ओलीले लामो समयसम्म औपचारिक बैठक आह्वान नगरेको बताइन्छ। चुनावी पराजयको औपचारिक समीक्षा हुन नसकेको भन्दै पार्टीभित्र असन्तुष्टि पनि देखिँदै आएको छ। यसबीचमा गत वैशाख 25 गते उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शंकर पोखरेलले डुन्डु स्थित निवासमै पुगेर अध्यक्ष ओलीसँग भेट गर्नुभएको थियो। त्यसपछि सचिवालय बैठक आह्वान भएको हो। अबको सचिवालय बैठक सोमबार बस्नेछ। सर्वोच्च अदालतले 100 रुपैयाँ माथिको दैनिक उपभोग्य वस्तुमा सरकारले उठाउन लागेको भन्सार शुल्क रोक्न अन्तरिम आदेश जारी गरेको छ। नेपाल भारत सीमा नाकाबाट सर्वसाधारणले ल्याउने 100 रुपैयाँ भन्दा माथिको वस्तुमा सरकारले लगाएको भन्सार करमा सर्वोच्चले तत्कालका लागि रोक लगाएको हो। सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नउठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालय सहितका निकायलाई अन्तरिम आदेश दिएको छ।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्ध बाबा सुरुङ मार्गको स्थलगत अनुगमन गर्नुभएको छ। मन्त्री लम्सालले गुरुङ सुरुङ मार्ग निर्माणमा भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याका बारेमा जानकारी लिनुभएको हो। साथै निर्माणलाई तीव्रता दिन पनि उहाँले निर्देशन दिनुभएको छ। निर्माणका समयमा कुनै पनि समस्या देखिएमा पनि तत्काल मन्त्रालयमा जानकारी गराउन भन्नुभएको छ। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सड़क विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनको लागि पुग्नु भएको थियो। सिद्धार्थ राजमार्ग निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2083 चैत्रभित्र निर्माण सक्ने गरी सुरुङ मार्गको काम गरिरहेको छ। नेपालको सूचना प्रविधि अर्थात् IT क्षेत्रमा दक्ष जनशक्तिको अभावलाई सम्बोधन गर्दै टेक पाइला इनोभेसनले विश्वविख्यात एनसीसी एजुकेसन युकेसँग रणनीति साझेदारीको घोषणा गरेको छ। यो साझेदारी भएसँगै अब कक्षा 11 र 12 का नेपाली विद्यार्थीहरूले आफ्नै विद्यालयमा अन्तर्राष्ट्रिय स्तरको साइबर सुरक्षा, एआई र डेटा साइन्सका पाठ्यक्रम पढ्न पाउनेछन्। टेक पाइलाले विद्यालय र कलेजहरूका लागि कुनै पनि थप वित्तीय भार नपर्ने गरी शून्य लागतमा यो कार्यक्रम ल्याएको हो। कम्पनीले नै दक्ष प्रशिक्षक र अत्याधुनिक सिकाई व्यवस्थापन प्रणाली उपलब्ध गराउनेछ, जसले गर्दा बजेट वा पूर्वाधारको अभावमा कुनै पनि नेपाली विद्यार्थी आधुनिक प्रविधिबाट शिक्षाबाट वञ्चित हुनुपर्ने छैन। काठमाडौँमा आयोजित कार्यक्रममा टेक पाइला इनोभेसनका एसोसिएट डाइरेक्टर एवं प्रविधि विज्ञ चिरञ्जीवी अधिकारीले डिजिटल नेपालको जग सिपमा आधारित शिक्षा र विश्व प्रतिस्पर्धा विषयमा प्रस्तुतिकरण गर्दै उहाँले नेपालको IT क्षेत्र वार्षिक रूपमा 20 देखि 25% वृद्धि भइरहे पनि 70% कम्पनीहरूले दक्ष जनशक्ति नपाएको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। नेपाल च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले IT र एआई शिक्षालाई सरकारले पनि प्राथमिकतामा राख्न पर्ने जोड़ दिनुभयो। उहाँले विगत 3 वर्षभित्रमा नेपालको IT र एआई सर्भिस व्यवसाय दोब्बर भएको समेत बताउनुभयो। सन् 2023मा 70 अर्ब रुपियाँ बराबरको रहेको यो क्षेत्र अहिले 140 अर्ब पुगेको निवर्तमान अध्यक्ष मल्लले जानकारी दिनुभयो। सुकुम्बासी बस्तीमा डोजर चलेपछि विस्थापित भएका 14 जना बालबालिकालाई काठमाडौँ महानगरपालिकाले होस्टेल पठाएको छ। कार्यवाहक मेयर सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले महानगर, विद्यालय र सुकुम्बासीका अभिभावकबीच सम्झौता गरी किर्तिपुरमा रहेको राधास्वामी सत्संग होल्डिङ सेन्टरमा बसिरहेका मध्ये 10 वर्षभन्दा माथिका 14 जना बालबालिकालाई होस्टेल पठाएको हो। उनीहरूलाई कक्षा 10 सम्म आवश्यक सुविधा सहित निशुल्क पढ्ने व्यवस्था मिलाएको महानगरले जनाएको छ। किर्तिपुर होल्डिङ सेन्टरमा 61 जना बालबालिका छन्। शिक्षा विभागका अनुसारका नाम दर्ता गरेका केही बालबालिका अभिभावकसँग बाहिर भाडाको घरमा बस्न गएका छन्। महानगरले प्याप्सन अन्तर्गतका 10वटा र एनप्याप्सन अन्तर्गतका 3वटा विद्यालयसँग सम्झौता गरेको छ। अभिभावक मनोज महतोले आफ्नो बालबालिकाले राम्रो विद्यालयमा पढ्न पाउने भएपछि खुसी लागेको बताउनुभयो। पाथिभरा क्षेत्रमा केबलकार पक्षधर र नो केबलकार पक्षधर बीचको कार्यक्रमले यतिबेला ताप्लेजुङमा फेरि केबलकारको विषय उत्कर्षमा ल्याएको छ। केबलकार बनाएर विकास र समृद्धिको अभ्यास सुरु गर्नुपर्ने माग अघि सार्ने पक्षले केबलकार आर्थिक समृद्धिको सूचक भएको भन्दै निर्माणाधीन उक्त आयोजना तत्काल सम्पन्न गरी निजी लगानीको सुरक्षणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। यसअघि नो केबलकार पक्षधरले विरोध प्रदर्शनसम्मका कार्यक्रम घोषणा गरेका थिए। नो केबलकार पक्षधर घटक संस्थाहरूले वैशाख 30 गते सचेतनामूलक अभियानदेखि विरोध प्रदर्शनका कार्यक्रमहरू घोषणा गरेका थिए। शनिबार फुङलिङ नगर प्रमुख अमीर मादेनले पाथिभरा क्षेत्रमा निर्माणाधीन केबलकारको 60% काम सम्पन्न भइसकेको भन्दै यो कार्यलाई सहज रूपमा सम्पन्न गर्ने वातावरण बनाइदिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। म यही पत्रकार सम्मेलन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र राजनीतिक दललाई आग्रह गर्दछु, केबलकार निर्माण र सञ्चालनले मुलुकको कुल गृहस्थ उत्पादन समेतलाई सहयोग पुर्याउने भएकोले यसलाई चाँडो सम्पन्न हुने वातावरण नेपाल सरकारले बनाउनुपर्छ, नगर प्रमुख मादेनले भन्नुभयो। उहाँले जिल्लाका स्थानीय तहका प्रमुखहरू, वडाध्यक्ष सहितका जनप्रतिनिधि, राजनीतिक दल, युवा र ज्येष्ठ नागरिक केबलकारको पक्षमा रहेको दावी गर्नुभएको छ। ताप्लेजुङका एकाध बाहेक इलाम, पाँचथर, धनकुटा, धरान, झापा र काठमाडौँबाट त्यहाँ पुगेर केबलकार निर्माण गर्न नहुने भन्दै नारा जुलुसमा उत्रने गरेको भन्दै नगर प्रमुख मादेनले ताप्लेजुङका आम नागरिक केबलकारकै पक्षमा रहेको बताउनुभयो।
चालु आर्थिक वर्ष 2082-83 सकिन 2 महिना मात्रै बाँकी रहँदा कर्णाली प्रदेश सरकारको बजेट खर्च 30% पनि पुग्न सकेको छैन। सरकारले वैशाख मसान्तसम्म अर्थात् 10 महिनाको अवधिमा कुल बजेटको 29.03% मात्रै बजेट खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षमा सरकारले 32 अर्ब 99 करोड 66 लाख 55 हजार बराबरको कुल बजेट ल्याएकामा 10 महिनामा 9 अर्ब 63 करोड 51 लाख 49 हजार 830 रुपियाँ बराबरको बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयका लेखा अधिकृत ललित थापाले बताउनु भएको छ। चैत्र मसान्तसम्म 8 अर्ब 3 करोड 62 लाख बराबरको बजेट खर्च गरेको सरकारले वैशाख महिनाभर 1 अर्ब 59 करोड 89 लाख बराबरको बजेट खर्च गरेको छ। फागुन मसान्तसम्म बजेट कार्यान्वयनको अवस्था कछुवा गति रहेकामा चैत महिनादेखि ग्राफ केही बढेको छ। चैत महिनाभर 1 अर्ब 55 करोड बराबर कार्यान्वयन गरेको सरकारले वैशाखमा झण्डै 4 करोडले वृद्धि गरेको छ। तर समग्र बजेट कार्यान्वयनको अवस्था भने नाजुक छ कर्णालीको। गत वर्ष 2081-82मा यो 10 महिनाको अवधिमा प्रदेश सरकारले 32.65% बजेट खर्च गरिसकेको थियो। कर्णाली सरकारको बजेट कार्यान्वयनको अहिलेको अवस्था विगतका 3-4 आर्थिक वर्षकै भन्दा न्यून रहेको छ। 10 महिनामा कर्णाली सरकारले तलब भत्तातर्फको चालु बजेट 41.37% खर्च गरिसक्दा विकास बजेट भने त्यसको आधा मात्रै कार्यान्वयन गर्न सकेको छ। अर्थात् कुल विकास बजेटको 21.53% मात्रै कार्यान्वयनमा आएको छ। अत्याधिक गर्मीका कारण कञ्चनपुरका दुई स्थानीय तहले विद्यालय सञ्चालनको समय परिवर्तन गरेका छन्। कृष्णपुर र शुक्लाफाटा नगरपालिकाले स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई मध्यनजर गर्दै सामुदायिक तथा संस्थागत विद्यालय बिहानी सत्रमा सञ्चालन गर्ने निर्णय गरेका हुन्। कृष्णपुर नगर कार्यपालिकाको बैठकले मौसम प्रतिकूलताका कारण विद्यार्थीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै विद्यालय बिहानी सत्रमा सञ्चालन गर्ने निर्णय गरेको छ। नगर प्रमुख हेमराज ओझाका अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र लेटर ग्रेडिङ निर्देशिका 2083 बमोजिम पाठ्य घण्टा नघट्ने तथा नगरभरिका विद्यालयमा एकरूपता कायम हुने गरी व्यवस्था लागू गरिएको हो। बिहानी सत्रमा जाँदा हुन सक्ने समय व्यवस्थापन तथा पाठ्यक्रम प्रारूपले तोकेको क्रेडिट our पूरा गर्न नगरपालिकाभित्र सम्पूर्ण विद्यालय आइतबार पनि सञ्चालन गर्ने निर्णय गरेका छौं। नगर प्रमुख ओझाले भन्नुभयो, विद्यार्थीको पठन पाठन, शैक्षिक गतिविधि, परियोजना तथा प्रयोगात्मक कार्यलाई प्रभावकारी बनाउन आइतबार समेत नियमित कक्षा सञ्चालन गरिनेछ। शुक्लाफाटा नगरपालिकामा पनि बढ्दो गर्मीका कारण यही जेठ 4 गतेदेखि बर्खे बिदासम्म विद्यालय बिहानी सत्रमा सञ्चालन हुने भएका छन्। अभिभावक, शिक्षक तथा विद्यार्थीको माग अनुसार नगर शिक्षा समितिको बैठकले समय परिवर्तन गर्ने निर्णय गरेको हो। बांगलादेश स्थित नेपाली राजदूतावासले बांगलादेश नेपाल फ्रेन्डसिप सोसाइटीसँगको सहकार्यमा ढाका स्थित बांगलादेश शिल्पकला एकाडेमीमा नेपाल फेस्टिभल 2026 आयोजना गरेको छ। नेपालको विविध सांस्कृतिक तथा परम्पराको प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त महोत्सवमा फुड फेस्ट तथा सांस्कृतिक कार्यक्रम समावेश गरिएको थियो। त्यस अवसरमा बांगलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले महोत्सवको उद्देश्य नेपालको संस्कृति र खानाका परिकारको विविधता तथा समृद्धिको प्रवर्धन गर्नका साथै नेपाल र बांगलादेशबीच विद्यमान सांगीतिक, कलात्मक तथा पाक संस्कृतिको समानतालाई उत्सवका रूपमा मनाउनु हो भन्नुभयो। उहाँले साझा सांस्कृतिक सम्पदाले दुई देशबीचको बहुआयामिक सम्बन्धलाई थप सुदृढ बनाएको र जनस्तरको सम्बन्ध तथा आपसी समझदारीलाई निरन्तर मजबुत बनाइरहेको उल्लेख गर्नुभयो। यही जेठ 7 गते राष्ट्रिय सभामा अध्यादेशहरू स्वीकृत गरियोस् भन्ने प्रस्ताव अगाडि बढाइने भएको छ। राष्ट्रिय सभाको संसदीय क्यालेण्डरमा यस्तो विषय रहेको छ। संसद अधिवेशन नरहेका बेला सरकारले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश ल्याएको थियो। सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश आएको छ। यी अध्यादेशहरू संघीय संसद अन्तर्गतका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। अब यी अध्यादेशलाई दुवै सदनले स्वीकृत गर्ने वा नगर्ने निर्णय गर्नुपर्नेछ।
सरकारी स्वास्थ्य संस्थामा ठूलो धनराशि खर्च गरेर खरिद गरिएका अत्याधुनिक उपकरण लामो समयदेखि गोदाममा थन्किएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 63औं वार्षिक प्रतिवेदनमा सरकारी स्वास्थ्य निकायहरूमा 51 करोड़ 49 लाख भन्दा बढी मूल्यका उपकरण उपयोगविहीन रहेको उल्लेख गरिएको छ। नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले खरिद गरिएका उपकरण सञ्चालनमा नआउँदा नागरिक निजी अस्पताल जान बाध्य भएको र राज्यको लगानी खेर गइरहेको प्रतिवेदनमा औल्याइएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा 5 करोड 37 लाख 82 हजार बराबरको क्याथ ल्याब मेसिन जनशक्तिको अभावमा 2072 सालदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। त्यसै 24 करोड 77 लाख 9 हजार बराबरको सिटी स्क्यान सिस्टम, 14 थान भेन्टिलेटर र 5 थान सी आर्म मेसिन सञ्चालनमा आउन सकेका छैनन्। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 72 लाख 60 हजार मूल्यका इसिजी केबुल 300 थान, गजेन्द्र नारायण सिंह अस्पतालमा रु 4 करोड 90 लाख 95 हजार बराबरका x-ray machine, endo urology laparoscopy system, anaesthesia machine तथा इलेक्ट्रोकार्डियोलोजी उपकरण समेत प्रयोगविहीन अवस्थामा छन्। सिंहदरबार वैधखाना विकास समितिमा single rotary tableting machine, air compressor, inject coder, double cone blender, automatic high speed levelling machine, baler, cloth mill, electric tray dryer लगायतका उपकरण लामो समयदेखि थन्किएका छन्। विभिन्न 60 प्रकारका मेसिन तथा नेपाल प्रहरी अस्पतालमा 16 स्लाइस सिटी स्क्यान, 1.5 टेस्ला MRI machine लगायत उपकरण पनि उपयोगविहीन रहेको प्रतिवेदनमा उल्लेख छ। धनगढी स्थित सेती प्रादेशिक अस्पताल परिसरमा अक्सिजन सिलिन्डर पड्किँदा लागेको आगलागीबाट पार्किङमा राखिएको स्कर्पियो जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार धनगढी उपमहानगरपालिका 5 निवासी 40 वर्षीय मुकुन्द जोशीको बा प्रदेश नम्बर 01 027 च 0074 नम्बरको स्कर्पियो पूर्ण रूपमा जलेर नष्ट भएको हो। प्रहरीका अनुसार बिरामीका लागि गाडीमा जडान गरिएको अक्सिजन सिलिन्डर अचानक पड्किँदा आगलागी भएको थियो। घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। रसुवामा 9वटा राष्ट्रिय गौरवका जलविद्युत योजनाले उत्पादन दिन थालेका छन्। यी योजनाले उत्पादनसँगै यहाँ समग्र उत्पादन क्षमता 365 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपालको जलस्रोत विकास इतिहासमा पहिलो पटक यहाँ 20 मेगावाट क्षमताको चिलिमे जलविद्युत केन्द्र भूमिगत संरचनाबाट निर्माण गरिएको थियो। उक्त आयोजनाबाट प्राप्त अनुभव र प्रविधिलाई आधार मानेर पछिल्ला आयोजना समेत आधुनिक तथा सुरक्षित ढाँचामा निर्माण हुँदै आएका छन्। रसुवामा उत्पादन चरण अन्तर्गत अगाडि बढिसकेका ती आयोजनामा 20 मेगावाट चिलिमे जलविद्युत केन्द्र, 5 मेगावाट तल्लो मैलुङ खोला, 60 मेगावाट माथिल्लो त्रिशुली 3 ए, 14.8 मेगावाट माथिल्लो स्याङजेन, 42.5 मेगावाट तल्लो स्याङजेन, 111 मेगावाट रसुवागढी, 14.3 मेगावाट अप्पर मैलुङ, 78 मेगावाट साङजेन खोला रहेका छन् भने 20 मेगावाट लाङटाङ जलविद्युत आयोजना उत्पादन परीक्षण चरणमा रहेको छ। यी आयोजनाबाट हाल कुल 365 मेगावाट विद्युत उत्पादन क्षमता स्थापित भइसकेको छ। जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनकपुर धाम सम्पदा यात्रा आयोजना गरिएको छ। शनिबार उक्त सम्पदा यात्राको आयोजना गरिएको हो। जानकी मन्दिर प्राङ्गणबाट सुरु भएको सम्पदा यात्रा जनकपुर धामका सम्पदाहरूको परिक्रमा गरी महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनसम्म पुगेर सकिएको थियो। सम्पदा यात्रामा जानकी मन्दिर, पेठिया बजार, रंगभूमि मैदान, रामजानकी विवाह मण्डप, अर्गज्जा पोखरी, राम मन्दिर, धनुष सागर, गंगा सागर लगायतका सम्पदाहरूको बाजा गाजा सहित पदयात्रा गरिएको थियो। जनकपुर धामको ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गर्न तथा जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सम्पदा यात्रा आयोजना गरिएको आयोजकले जनाएको छ। नेपाल प्रहरीका 149 जना प्रहरी नायब परीक्षक डीएसपीहरूको एकैसाथ सरुवा भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास शाखाले डीएसपीहरूको सरुवा भएको जानकारी गराएको हो।
लामो समय निर्माण अलपत्र परेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटवल सड़क खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 91% पुगेको सड़क विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभएको छ। नागढुङ्गा, नौबिसे तथा नारायणघाट बुटवल सड़क खण्डको स्थलगत अनुगमन गर्दै उहाँले सड़क निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। महानिर्देशक डाक्टर जैसीले आयोजनाका धेरै जसो मुख्य काम सम्पन्न भइसकेको बताउनुभयो। उहाँका अनुसार अहिले finishing, traffic safety, service lane तथा केही सहायक संरचनाका निर्माणका मात्रै काम बाँकी रहेका छन्। महानिर्देशक जैसीले अब दाउन्ने क्षेत्रमा विगतका वर्षामा झैं बाटो अवरुद्ध हुने समस्या झेल्नु नपर्ने दावी गर्नुभएको छ। कृषि विभागले केही दिनदेखि मौसममा आएको फेरबदलका कारण भण्डारण गरिएका अनाज तथा खेती गरिएका बाली संरक्षणका लागि किसानलाई सतर्कता अपनाउन आग्रह गरेको छ। विभागले मनसुन अगावै हालसम्म देशका अधिकांश ठाउँमा सरदरभन्दा बढी पानी परेकाले भण्डारण गरी राखिएका अन्न बाली, दाल बालीमा चिस्यानको समस्या आउने भएकाले किसानलाई उत्पादित वस्तुमा क्षति न्यूनीकरण गर्न सावधानी अपनाउन आग्रह गरेको हो। भण्डारण गरिएका खाद्य वस्तुको नियमित अनुगमन गर्न तथा बालीलाई खेतमा नछाड्न किसानलाई सूचित गरेको विभागले आगामी साता मध्याह्नपछि हावाहुरी, चट्याङ तथा असिना पर्ने सिजन भएकाले टिपेर बजार लैजानु पर्ने फलफूल एवं तरकारी बालीहरू पनि बिहान शीत ओभाएपछि टिप्न भनेको छ। किसानलाई कृषि उत्पादनमा प्राविधिक सुझाव, उत्पादन वृद्धि, बाली संरक्षण, बजारीकरण आवश्यक सल्लाह उपलब्ध गराएर सम्भावित जोखिमबाट संरक्षण तथा क्षति न्यूनीकरण गर्न विभागले काम गर्दै आएको महानिर्देशक प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। अब विदेशको खबर। नासाको आगामी शक्तिशाली अन्तरिक्ष टेलिस्कोप न्यान्सी ग्रेस रोमनले हाम्रो आकाश गंगामा लुकेर रहेका लाखौं अदृश्य न्युट्रोन ताराहरूको रहस्य खोल्ने अपेक्षा गरिएको छ। एस्ट्रोनोमी एन्ड एस्ट्रोफिजिक्स जर्नलमा प्रकाशित नयाँ अध्ययन अनुसार यो टेलिस्कोपले गुरुत्वाकर्षणको सहारामा ती वस्तुहरूको पहिचान गर्ने मात्र नभई तिनको तौल समेत मापन गर्न सक्नेछ। न्युट्रोन ताराहरू विशाल ताराहरू विस्फोट सुपरनोभा भएपछि बाँकी रहने अत्यन्तै सघन विशेष अवशेष रहेका छन्। यिनीहरूको आकार एउटा सानो सहर जत्रो मात्र हुन्छ, तर द्रव्यमान मास भने सूर्यको भन्दा बढी हुन्छ। धेरैजसो न्युट्रोन ताराहरू एक्लै हुने र प्रकाश उत्सर्जन नगर्ने हुनाले हालसम्मका शक्तिशाली टेलिस्कोपले पनि तिनलाई देख्न सकेका छैनन्। हालसम्म हामीले केवल केही हजार न्युट्रोन ताराहरू मात्रै फेला पारेका छौं, जबकि आकाशगंगामा 10 करोड भन्दा बढी यस्ता ताराहरू हुन सक्ने वैज्ञानिक अनुमान छ। रोमन टेलिस्कोपले न्युट्रोन ताराहरूलाई प्रत्यक्ष रूपमा नभई ग्राभिटेसनल माइक्रोलेन्सिङ नामक प्रविधि मार्फत अप्रत्यक्ष रूपमा फेला पार्नेछ। जब कुनै न्युट्रोन तारा अर्को टाढाको ताराको अगाडिबाट गुज्रिन्छ, त्यसको गुरुत्वाकर्षणले पृष्ठभूमिमा रहेको ताराको प्रकाशलाई पनि बङ्ग्याइदिन्छ र चम्किलो बनाउँछ। इजरायल र लेबनान बीच युद्धविराम 45 दिनका लागि थप भएको छ। अघिल्लो महिनादेखि लागू भएको युद्धविरामलाई थप 45 दिन लम्ब्याउन दुई देश सहमत भएका हुन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले पछिल्लो सहमतिबारे जानकारी दिनुभएको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता टमी पिगोटले सामाजिक सञ्जाल एक्स मार्फत गएको अप्रिल 16 तारिकदेखि सुरु भएको तनाव अन्त्यको प्रयासका लागि थप 45 दिनका लागि युद्धविरामको विस्तार गरिएको उल्लेख गर्नुभएको छ। यसबीचमा इजरायल र लेबनान बीच वार्ताका लागि थप प्रयास हुनेछ। अमेरिकी विदेश मन्त्रालयमा दुई देशबीच राजनीतिक वार्ता हुनेछ। अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपालले 9 विकेटको शानदार जित हात पारेको छ। ओपनर कुशल भुर्तेलको विस्फोटक शतकीय इनिङ्सको मद्दतले नेपालले अमेरिकाले दिएको 196 रनको लक्ष्य मात्र 34.4 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा भुर्तेलले 118 बलको सामना गर्दै 13 चौका र 4 छक्काको मद्दतले अभिजित 120 रनको योगदान दिए। भुर्तेललाई अर्का ओपनर आसिफ शेखले 58 रन बनाएर उत्कृष्ट साथ दिएका थिए। उनीहरूबीच पहिलो विकेटका लागि 145 रनको बलियो साझेदारी भएको थियो। 72 बल खेलेका आसिफले 8 चौका प्रहार गरेका थिए। आसिफ शेख आउट भएपछि क्रिजमा आएका ईशान पाण्डेले 30 बलमा 1 चौका सहित अभिजित 20 रन जोडे। नेपालले 80 बल बाँकी छँदै लक्ष्य भेटाएपछि घरेलु मैदानमा समर्थकहरूको उत्साह चुलिएको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाले भारतमा हुने साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि नेपालको टोली घोषणा गरेको छ। एन्फाले साफ च्याम्पियनसिप खेल्ने अन्तिम महिला टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक नवीन नेउपानेले छनौट गरेको अन्तिम टोलीमा 2 खेलाडीले पहिलो पटक स्थान बनाएका छन् भने 3 जना खेलाडीले पुनरागमन गरेका छन्। अनिता लम्जेल र बिर्सना चौधरी पहिलो पटक समेटिएका हुन्। त्यस्तै गीता राणा, सबिना चौधरी, अनिता केसीले टोलीमा पुनरागमन गरेका छन्। नियमित खेलाडी सरस्वती हमाल र मनमाया दमाई बाहिरिएका छन्। भारतको गोवामा हुने साफ च्याम्पियनसिपमा नेपाल समूह एमा छ। यो समूहमा श्रीलंका र भुटान रहेका छन्। समाचारको अन्त्यमा अब प्रत्येक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने मलमास अर्थात् अधिक मासको विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। वैदिक सनातन धर्मावलम्बीहरूका लागि आत्मकल्याण र आध्यात्मिक ऊर्जा सञ्चय गर्ने एउटा दुर्लभ महिना अर्थात् अधिक मास फेरि सुरु भएको छ। 83 साल जेठ महिनाको 3 गते आइतबारदेखि असार 1 गते सोमबारसम्म अर्थात् अंग्रेजी सम्वत अनुसार मे 17 देखि जुन 15 सम्मको 30 दिनलाई हामी अधिक मास, मलमास वा पुरुषोत्तम मासका रूपमा मनाउँदैछौँ। करिब 3 वर्षको अन्तरालमा आउने यो 13औं महिनालाई नेपाली समाजमा कसरी हेरिन्छ, यसको शास्त्रीय र खगोलीय रहस्य के हो? आउनुहोस् चर्चा गरौँ आजको यो विशेष रिपोर्टमा। आखिर के हो त अधिक मास? ज्योतिष शास्त्र अनुसार हाम्रो क्यालेन्डर दुई तरिकाले चल्छ। एउटा सूर्यको गतिमा आधारित सूर्यमान र अर्को चन्द्रमाको गतिमा आधारित चन्द्रमान। चन्द्रमाको महिना 28 देखि 29 दिनको हुन्छ, जसले गर्दा एक वर्षमा 354 दिन मात्रै हुन्छ, तर सूर्यको वर्ष 365 दिनको हुन्छ। यसरी प्रत्येक वर्ष सूर्य र चन्द्रमाको बीचमा 11 दिनको अन्तर वा अर्घेलो निस्किन्छ। यही 11 दिन जोडिँदै जाँदा हरेक 2 वर्ष 8 महिना 16 दिनमा यो अन्तर पूरा एक महिनाको हुन पुग्छ, जसलाई शास्त्रले अधिक मास अर्थात् थपिएको महिना भनेको हो। एउटा औँसीदेखि अर्को औँसीको बीचमा कुनै पनि संक्रान्ति नपर्ने भएकाले यसलाई मलमास पनि भनिन्छ। सुरुवाती समयमा संक्रान्ति र कुनै ग्रहको स्वामी नभएका कारण यो महिनालाई अपहेलित र तिरस्कृत महिना मानिन्थ्यो। यो महिनामा शुभ कार्य गर्न नहुने भएपछि यो महिना रुँदै भगवान श्री हरिको शरणमा पुग्यो। अनाथको नाथ बन्ने भगवान श्री कृष्णले यो महिनालाई आफ्नो विधा र नाम प्रदान गर्दै भन्नुभयो, अब तिमी मलमास होइन, मेरो नामले पुरुषोत्तम मास भनेर चिनिनेछौ। भगवानले यस महिनालाई आफ्नो समान वैभव दिएकाले यस महिनामा गरिने सात्विक कर्मको फल अन्य महिनाको तुलनामा करोडौं गुणा बढी हुने शास्त्रीय मान्यता छ। यो महिनामा मानवीय स्वार्थ वा कामना राखेर गरिने काम्य कर्महरू पूर्ण रूपमा वर्जित छन्। के नगर्ने? विवाह, व्रतबन्ध, गृह प्रवेश, नयाँ भवनको जग हाल्ने, ठूला यज्ञ सप्ताहको सुरुवात गर्ने वा बहुमूल्य विलासी वस्तुहरू जस्तै गाडी र गहना जोड्ने काम यो महिनामा नगर्नु भनिएको छ। विशेष गरी नवविवाहित जोडीहरू यो महिनाभरि ब्रह्मचार्यको पालना गर्दै सँगै बस्न नहुने र चेलीबेटीहरू कम्तीमा पनि एक दिनका लागि भए पनि माइत बस्नुपर्ने सामाजिक तथा शास्त्रीय नियम छ, जसले गर्दा गर्भधारण जस्ता प्रक्रियाहरू यो महिनामा रोकिउन्। अब जानौ मलमासमा के गर्ने? यो महिना संसारका लागि होइन, आफ्नो आत्माको शुद्धिका लागि हो। त्यसैले नित्य पूजा, गुरुमन्त्रको जप, विष्णु सहस्रनामको पाठ र एकादशी व्रतका लागि यो महिना सर्वोत्तम मानिन्छ। यस वर्ष मलमासका कारण वर्षमा पर्ने 24 एकादशीको ठाउँमा 26वटा एकादशी पर्नेछन्। अधिक मासमा गौ सेवा र दानको ठूलो महिमा छ। विशेष गरी काँसको थालीमा 33वटा मालपुवा राखेर भगवानलाई भोग लगाउने र दान गर्ने परम्परा छ। त्रिवेणी धाम जस्ता पवित्र स्थलहरूमा यो महिनाभरि भण्डारा र पुरुषोत्तम महात्म्य कथाको विशेष आयोजना गरिन्छ। तर पुरुषोत्तम मासको वास्तविक अर्थ केवल कर्मकाण्डमा मात्र सीमित छैन। यसले हामीलाई समाजप्रतिको उत्तरदायित्व पनि सिकाउँछ। मानव जीवन असाध्यै दुर्लभ छ। आफूलाई प्राप्त भएको पद, प्रतिष्ठा वा अहंकारको दुरुपयोग गरेर असहायलाई दुःख दिनु सबैभन्दा ठूलो कुकर्म हो। यो महिनाले हामीलाई मदिरा, तामसी भोजन र खराब आचरणबाट टाढा रही समाजका गरिब र दीन दुखीलाई आफ्नै परिवार सम्झेर सेवा गर्ने प्रेरणा दिन्छ। भनिन्छ, मलमासमा झुकिएर गरिएको कुकर्मको फल पनि अधिक हुन्छ र निष्काम भावनाले गरिएको सुकर्मको फल पनि अनन्त हुन्छ। त्यसैले आजदेखि सुरु हुने यो पावन पुरुषोत्तम मासमा बिहानै उठेर पवित्र स्नान गरौं, कुलत त्यागौं र सत्संगमा समय बिताऔं।
हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।